राख्ने विषयवस्तु के हुनेछ भन्दाखेरि पहिलो विषयवस्तु हामी माओवादी अलि कमजोर हुनुको पछाडिको कारण के भयो भने महान जनयुद्ध जनआन्दोलन हुँदै यहाँसम्म आइपुग्दा प्राप्त भएका उपलब्धिहरू, जसमा ठुलो त्याग र बलिदान भएको छ, जनताको ठुलो योगदान रहेको छ र यसको योजनाकार, यसको सपना, यसको सङ्कल्प गर्ने अध्यक्ष कामरेड प्रचण्ड हामीसँगै हुनुहुन्छ। तर पनि हामीले के गर्यौँ भने ती विषयहरूलाई, ती उपलब्धिहरूलाई हामीले जनताको बिचमा स्थापित गरेनौँ। जनताको बिचमा स्थापित नगर्दा आजको नयाँ पङ्क्तिले ती कुरा केही पनि थाहा, यो संविधान कसरी बन्यो, के अवस्था थियो, सामन्तहरूको कस्तो दमन थियो, कस्तो अत्याचार थियो, महिलामाथि कस्तो अत्याचार थियो, जनजातिहरूले कस्तो भोग्नु परेको थियो, दलितको अवस्था के थियो लगायतका कुराहरू आज उनीहरूले थाहा छैन। आज फलेको फल मात्रै उनीहरूले देखिरहेका छन्, तर त्यो फल फलाउनको लागि हामीले गर्नु परेको त्याग बलिदान, हाम्रो नेतृत्वले गरेको कुराहरू हामीले नलग्दा हाम्रो नेतृत्वको बारेमा पनि नेगेटिभ कुराहरू आइरहेको छ। त्यसकारण नेतृत्वलाई स्थापना गर्ने कुरासँग पनि सम्बन्धित छ यो कुरा। आम जनतालाई यो परिवर्तनको संरक्षक बनाउने, हकदार बनाउने, रक्षक बनाउनका लागि यो कुरा लैजानु छ। हामीले प्राप्त भएका उपलब्धिहरू, संविधानमा लेखिएका अधिकारहरू, ती अधिकार लेखिनु पूर्व गरेका सङ्घर्षहरूलाई हामीले व्यवस्थित रूपले है त्यहाँ गएर हामीले यसरी लडेका थियौँ, यसरी गोली हानेका थियौँ भन्ने होइन कि हिजोको समाजको अवस्था के थियो, त्यो समाजका विरुद्ध विद्रोह कसरी भयो, जनजाति कसरी उठे, दलित कसरी उठे, महिला कसरी उठे, आदिवासी कसरी उठे, त्यो सबैलाई कसले नेतृत्व गर्यो र कसरी नेतृत्व गर्यो र यो परिवर्तन आयो भन्ने कुरा हामीले बुझाउने पहिलो कुरा हुनेछ आम जनतामा। यो अभियानलाई हामीले तीन भागमा बाँडेका छौँ। एउटा वडा स्तरमा जाने, यो पार्टीको अहिलेको केन्द्रीय सदस्यको नेतृत्वमा भएको पालिका टिमसहित वडा स्तरमा जाने, एउटा दलित मोर्चाको विशेष अभियान, अर्को नेवार मोर्चाको विशेष अभियान, अर्को तामाङ मोर्चाको विशेष अभियान भनेर तीनटा विशेष छन् र एउटा यो आम अभियान छ। चार किसिमले हामीले सञ्चालन गर्दैछौँ र यो चारवटै कुराहरूले अब पहिचानको कुरा होला, भाषा संस्कृतिको कुरा होला, भाषिक सांस्कृतिक अधिकारको कुरा होला, ती सबैलाई स्थापित गर्ने गरी हामी त्यो विषयवस्तुलाई वैचारिक छलफल र बहस पनि हामी गर्ने।